मधेसलाई मरुभूमिको गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मधेसलाई मरुभूमिकरण गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जसपा नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जसपा नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
पाइँदैन,
पाइँदैन, पाइँदैन।
मधेसलाई मरुभूमिकीकरण गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जसपा नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
खारेज गर,
खारेज गर, खारेज गर।
जसपा नेपाल जिन्दाबाद, जसपा नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
छर्लङ्गै थाहा हुनेछ, तर समयले तपाईँ हामीलाई छोडिसकेको हुनेछ। त्यस कारणले गर्दा अहिले नै समय हुँदैखेरि यसलाई चाहिँ हामीले भूमि विधेयक पास गर्न दिनु हुँदैन र भूमि विधेयक पास भयो भने भोलि हामी यो जग्गा जमिनविहीन नेपाली जनताहरू हुनेछौँ। त्यसले गर्दा जोगाइराख्नको निम्ति तपाईँ हामी सबै एकजुट भएर लागौँ भन्ने कुरा आह्वान गर्दै हाम्रो जसपा नेपालले यो आवाज उठाएको छ। अब यो आवाजलाई तपाईँहरूले पनि साथ दिनुहोस्। हामी सबै लागेर यो कार्यक्रमलाई सफल पारौँ।
यो सरकारले एउटा व्यक्तिलाई, एउटा व्यापारीलाई त्यो मुगमुलुङ क्षेत्र दिँदैछ, उहाँलाई निजीकरण गरिँदैछ भनेपछि अब सोच्नुहोस्, तपाईँहरूले यदि यो विधेयक पारित भयो भने, मैले अघि पनि भने, तपाईँहरूको जमिन, तपाईँहरूको खेतबारी, तपाईँहरूको माटो, मतलब तपाईँहरूको पहिचान राज्यले त्यसै खोज्नेछ। र अन्तिममा यहाँहरू सबै यो मुद्दामा, यो अभियानमा हामी जुट्नेछौँ, उठ्नेछौँ, लड्नेछौँ भन्दै म आफ्ना भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद।
यो सरकारले हामीलाई जतिखेर पनि ढाँट्ने काम, छल्ने काम गरिरहेको छ। हामीलाई नसोधिकन, हामी यो देशको नागरिकहरूलाई नसोधिकन उहाँहरूले भूमि विधेयक ल्याएको छ। त्यो भूमि विधेयक चाहिँ हामीलाई, जनतालाई, हामी गरिब दुखी निमुखालाई यो मारमा पर्ने भूमि विधेयक ल्याउन हामीलाई त्यो भूमि विधेयक चाहिएको पनि छैन। हाम्रो भूमि जस्तो छ त्यस्तै हुनुपर्छ र ठुला ठुला धनाढ्य व्यापारीहरूले मात्रै प्रयोग गर्नु हुँदैन। यहाँको गरिब दुखी निमुखा जनताहरूले पनि त्यो भूमि विधेयक विरोध गरेको छु र हामी हाम्रो धर्मस्थलहरू, मुकुलुङहरू जहाँ हामीले मान्ने देवी देवताहरूको नाममा रहेको जल जङ्गलहरू पनि एउटा व्यापारीको हातमा पारेर धेरै वन विनाश गरेको छ र यो वन विनाश भयो भने यो तराईमा पहाडको जमिन लगेर आएर मरुभूमि बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई मन परेको छैन। भूमि विधेयकको लागि हामी विरोध गरिरहेका छौँ।
खास गरिकन भूमि विधेयक सम्बन्धी विरोध कार्यक्रम हो र यसको विरोधमा हामी मात्र होइन, देशभरि नै एउटा ठुलो आन्दोलनको रूपमा अगाडि बढिरहेको छ। र यसमा यो चाहिँ कुनै पनि विधेयक पारित गर्दाखेरि प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट दुवै सभाबाट पारित भइसकेपछि मात्रै तृतीय बहुमत, के अरे बहुमत, द्वितीय बहुमतले त्यसपछि मात्रै यो विधेयक पारित भएको सम्झिनेछ। तर यो भूमि विधेयक जुन छ र मधेस विरोधी र के अरे आदिवासी जनजाति पछि परेका समुदायको लागि विरोधी विधेयक हो। यसले गर्दा हामीलाई पछि ठुलो समस्याको रूपमा आउन सक्छ।
एकदम सठिक लाइन। आज हाम्रो यो कार्यक्रम फर्स्ट चोटिको कार्यक्रम 15 गतेसम्म थियो, त्यसपछिको कार्यक्रम फेरि तय भएर आउनेछ र त्यसकारण म सबैलाई धन्यवाद दिँदै गौरीगञ्जवासीलाई धन्यवाद, आमा बुवा दाजुभाइ, पत्रकार, प्रशासन, मिडिया जो जहाँ भए पनि सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई आज यहीँ विसर्जन गरिँदैछ। धन्यवाद।